हेलो साथीहरू, नमस्कार। Welcome all of you to my channel. आजको डिस्कसनमा हामी चाहिँ how to transfer shares, updating WCC and do EDIS from मेरो सेयरको बारेमा छलफल गर्नेछौँ साथीहरू चाहिँ। अब नर्मली हामीले when we need fund, अब if we have purchase the share, अब now you are planning to sell your stock and for which you order your broker, त्यो ब्रोकरलाई ल यतिको किता सेल गरिदिनु पर्यो भनिसकेपछि हाम्रो नेक्स्ट जब के हुन्छ भने हामीले सेयर ट्रान्सफर गर्नुपर्ने हुन्छ ब्रोकरको एकाउन्टमा साथीहरू चाहिँ, जसको लागि अब अपडेटिङ डब्लुसिसी कसरी गर्ने, do EDIS from मेरो सेयर गर्नुपर्ने हुन्छ। यहीसँग सम्बन्धित आजको डिस्कसन छ साथीहरू चाहिँ। First of all, once we order to the broker, हामीले के रिसिभ गर्छौँ भने ब्रोकरको ब्रोकरेज, जस्तो कि आफ्टर रिसिभिङ the message yeah email भनौँ एज अन्डर, जस्तो broker number 17 sold on this date 2026-3-23 with user number तपाईँको हुन्छ, कति किता तपाईँले अर्डर दिनुभएछ त, and please transfer the share through EDIS by tomorrow to avoid the 20% penalty from CDS as per the NEPSE and the CDSC regulation साथीहरू चाहिँ। र फर्स्ट स्टेपै के हो भने हामीले के बुझ्नु पर्यो भने log in to your मेरो सेयर। जस्तो मेरो सेयरमा तपाईँको जे एकाउन्ट छ, जस्तो यहाँ डिपोजिटरी पार्टिसिपेन्ट्समा जस्तो कि लक्ष्मी सनराइज क्यापिटल लिमिटेड 10,007, के अरे 10,700 छ भने जस्तो अब तपाईँको युजर नम्बर के छ, पासवर्ड के छ त्यो राख्ने, त्यसपछि लगइन गर्नु पर्यो। फर्स्ट स्टेपमा लगइन टु your मेरो सेयर। अब लगइन गरिसकेपछि साथीहरू चाहिँ अब मेरो सेयरको चाहिँ लेफ्ट साइडमा अब तपाईँ देख्न सक्नुहुन्छ कि अब from the left side of मेरो share you need to select my purchase source। तपाईँको पर्चेस सोर्सको डिटेल्स चाहियो, जसको लागि अब you can see details as जस्तो कि पर्चेस सोर्स, my holdings र त्यस्तै my डब्लुसिसी। अब यहाँ हामी के गर्छौँ भने अब यो पिक्चर जुन तपाईँले my purchase सोर्समा गइसकेपछि फेरि स्टेप थ्रीमा तपाईँले के बुझ्नु पर्यो भने by clicking on the scrip you can see the stock for which WCC requires। तपाईँको कसको जुन अर्डर गर्नुभएछ सेल गर्नलाई ब्रोकरलाई, त्यसलाई स्क्रिप गर्न सक्नु पर्यो। जस्तो कि मेबी अब स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सेयर छ कि नेभिल ब्याङ्कको सेयर छ कि जुनसुकैको हुनसक्छ साथीहरू चाहिँ। अब जुन कम्पनीको सेयर तपाईँ you are going to sell it, जसको लागि अर्डर दिइसक्नु भएछ, त्यसलाई हामीले के गर्नुपर्छ भने अब सर्ट फर्ममा on the scrip and you can see the stock for which WCC requires। र त्यतिखेर हामी चाहिँ यो वन्स we do it, त्यसपछि यो मेसेज आउँछ तपाईँहरूलाई, जस्तो कि यो table you could see it। अब हामी के गर्छ भने सेलेक्ट स्क्रिप्ट, मैले सुरुमै भनिहालेँ स्क्रिप्ट के छ त्यो सेलेक्ट गर्ने र त्यसपछि हामी यो प्रोसिड भन्ने छ यहाँ चाहिँ क्लिक गरिदिनु पर्यो, क्लिक अन प्रोसिड। र त्यसपछि के आउँछ भने साथीहरू चाहिँ by clicking on the hereby भन्ने हुन्छ, जस्तो यहाँ देखिराख्नु भएको छ hereby, and again click on the update, त्यसपछि यहाँ क्लिक गर्ने, त्यसपछि यहाँ अपडेटमा क्लिक गर्नु पर्यो। ओके, अब यो भनेको स्टेप थ्री भयो। अब now step फोरमा के गर्छौँ त, स्टेप थ्रीमै हामी गर्दाखेरि साथीहरू चाहिँ अब स्टेप थ्रीमै गर्दाखेरि तपाईँको मेसेज के आउँछ भने इफ, अब तपाईँले के बुझ्नु पर्यो भने if you could not find, so it means you have calculated the WCC already। अब जस्तो click on all scrip to sure about the sold stocks WCC। जस्तो फर इक्जाम्पल मैले नेभिल्सको स्टक मैले अर्डर दिइसकेको छ भने then you could see picture as जस्तो पर्चेस सेयर या नेभिल मैले राखेँ। अब यहाँ चाहिँ के हुन्छ भने साथीहरू जस्तो स्क्रिप्टमा Neville, WCC calculated quantity, WCC rate र टोटल कस्ट अफ क्यापिटल भन्ने 49,039.08 आयो। ओके, अब हामी के गर्छौँ भने साथीहरू चाहिँ स्टेप फोरमा हामी के गर्छौँ त, in my holdings click scrip and search। जस्तो कि my purchase share भइसकेपछि now my होल्डिङमा जानु पर्यो। माई होल्डिङमा मैले के गरेँ भने यहाँ नेभिल भन्ने राखेँ। त्यसपछि म के गर्छु भने अब यहाँ you could find the details of all the share purchase, click on scrip and proceed। त्यसपछि हामीले के गर्नु पर्यो भने प्रोसिड गर्नुपर्ने हुन्छ। Then again click on I hereby as shown below। जस्तो कि यो जुन मैले लेखेको छु मैले, तपाईँले यस्तो आउँछ फेरि साथीहरू चाहिँ यहाँ स्क्रिप्टमा हामीले यहाँ क्लिक गर्ने बित्तिकै यो अटोमेटिकली सबै सेलेक्ट भइसकेको हुन्छ। ओके, यहाँ चाहिँ के हुन्छ भने तपाईँको क्वान्टिटी, त्यस्तै अब क्रेडिट डेट, कुन कुन डेटमा तपाईँको खातामा आएको छ त मेरो सेयरको चाहिँ। त्यसपछि होल्डिङ डे, त्यस्तै अब अरू डिटेल्सहरू यहाँ हुन्छ साथीहरू चाहिँ। त्यसपछि हामीले प्रोसिड गर्छौँ र त्यसपछि यो पिक्चरमा हामी के गर्नुपर्छ भने हामीले अब जुन I hereby declare गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ जस्ट क्लिक गर्ने, त्यसपछि अपडेट गर्नु पर्यो। यो अपडेट गर्दाखेरि हाम्रो मेसेज यस्तो आउँछ, जुन कि स्टेप 5 मैले राखेको छु। जस्तो click on just updates, then you could see the tables details as under. जस्तो कि मैले नेभिलको अब सेयर मैले भनौँ न ट्रान्सफर गर्न खोजिरहेको हो भने यहाँ चाहिँ Neville, merge quantity, long term, short term, त्यस्तै टोटल क्वान्टिटी मैले अब 124को छ भने तपाईँले my holding saved successfully यो मेसेज चाहिँ आउनु पर्यो। तपाईँले यो चाहिँ ध्यान दिनु पर्यो फेरि है। अब जाउँ साथीहरू चाहिँ त्यसपछि हामी स्टेप 6 जुन कि फाइनल स्टेप भनौँ, यसमा हामी के गर्छौँ भने click on my EDIS and transfer the shares. अब मेरो सेयरकै माई इडिआइएसमा जाने र click on the view details, त्यसपछि क्लिक अन सेलेक्ट गर्छौँ proceeds and then click on my agree button and confirm गर्छौँ। जस्तो कि यहाँ हेर्नु चाहिँ हाम्रो यस्तो आउँछ। त्यसपछि हामी एगेन सबै सेलेक्ट योलाई क्लिक गर्छौँ, प्रोसिड गर्छौँ, त्यसपछि फाइनली हामीले कन्फर्म गर्नुपर्ने हुन्छ साथीहरू चाहिँ सेयर ट्रान्सफर गर्नलाई ब्रोकरको एकाउन्ट्समा। त्यसपछि हामी के मेसेज रिसिभ गर्छौँ भने then you'll receive the message as successfully requested for the transfer shares. Okay, that is you have successfully transfer the share भन्ने आउँछ यस्तो message, successfully requested for transfer the shares. यति आइसकेपछि हामी के गर्छौँ भने यहाँ फेरि प्रोसिड गर्छौँ र त्यसपछि हामी फाइनली यो मेसेज आइसकेपछि हामीले के बुझ्नु पर्यो भने कि we are able to transfer the share to the broker accounts. त्यसपछि हाम्रो के हुन्छ भने तपाईँको मेरो सेयरमा तपाईँ जानुभयो भने अटोमेटिकली तपाईँको मेरो सेयरको जुन एकाउन्टमा, जस्तो कि फर इक्जाम्पल सपोज 130, अब तपाईँको भनौँ तपाईँको अब 120 सेयर छ, नेभिलको छ भने या कसैको छ भने 110 किता बेच्नुभयो भने बाँकी भनेको जति हुन्छ त्यो चाहिँ मेरो सेयर भन्ने एकाउन्टमा भइरहेको हुन्छ साथीहरू चाहिँ। र आजको डिस्कसन I hope that यदि मन परेको छ भने तपाईँले लाइक पनि गर्नुहोला र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गर्नुहोला। Thank you all of you for watching this video friends. Thank you. Please take care all of you. Thank you.